अहिलेको समय कति छ भन्दा बिहानको 10 बजेको छ भने पूर्वी 15 डिग्री देशान्तरमा कति बज्यो भनेर सोद्धाखेरि हाम्रो के छ, एक डिग्री देशान्तरको मिनट कति हुन्छ, 4 मिनट फरक हुन्छ भने 15 मिनटको कति भयो, 15 चौको 60 भने पूर्वतिर बढ्ने भयो र अहिले पूर्वतिर कति बज्यो भन्दाखेरि 11 बज्यो। बुझ्नुभयो नि। अब यही कुरा पश्चिमतिर सोध्यो भने बेलायतमा बिहानको 10 बजेको छ भने 15 डिग्री पश्चिम देशान्तरमा अहिले समय कति भएको छ भन्दाखेरि 9 बजेको छ। पश्चिमतिर समय घट्दै जाने, पूर्वतिर समय के त भन्दाखेरि बढ्दै जाने गर्छ। साथीहरू एकदमै के ध्यान राख्नुहोला। फेरि म एकपटक भन्छु, बेलायतमा अहिले बिहानको 10 बजेको छ भने पूर्वी 15 डिग्री देशान्तरमा कति बज्यो भनेर सोध्यो भने चाहे बेलायत होस् चाहे नेपाल, जहाँ पनि के त भन्दाखेरि टाइम भन्यो भने त्यसको ठिक डिग्री दिएको हुन्छ, त्यही हिसाबले तपाईँले डिग्री थाहा पाउन पर्यो। अहिले जस्तो मानौँ बेलायतको 10 बजेको छ भने पूर्वतिर समय बढ्ने भयो हैन। अब जस्तो यहाँ 15 को ठाउँमा 20 भयो भने पनि के गर्ने त, 20 इन्टु 4 हान्ने हैन। 1 डिग्री देशान्तर भनेको कति हो, 4 मिनट हो भने 20 डिग्री देशान्तर भनेको कति हो, 20 चौको 80, 80 मिनट हो कि होइन। भने पूर्वतिर सोध्यो भने चाहिँ समय बढाउने हो, बढिरहेको हुन्छ। पश्चिमतिर भयो भने के हुन्छ भने समय घटिरहेको हुन्छ। साथीहरू नमस्कार, हार्दिक स्वागत छ PSA एकाडेमीमा। साथीहरू योभन्दा पहिले हामीले पढेका थियौँ अक्षांशको बारेमा, आज हामी पढ्नेछौँ देशान्तरको बारेमा। देशान्तर भन्ने बित्तिकै समय पत्ता लगाउने रेखा भन्ने नि हुन्छ है। देशान्तर केलाई भनिन्छ त भन्दाखेरि साथीहरू पृथ्वीको उत्तरी ध्रुव र दक्षिणी ध्रुवलाई जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई के भनिन्छ भनेपछि देशान्तर भनिन्छ साथीहरू। जस्तै यो भने के हो भन्दाखेरि पृथ्वी हो, यो भने उत्तरी ध्रुव हो, यो भने दक्षिणी ध्रुव हो है। अब यसलाई चाहिँ यसरी तपाईले चाहिँ ऊ देख्नुभयो भने थाहा पाउनुहुन्छ, यो चाहिँ के छ त भन्दाखेरि यसरी रेखाहरू काटिएको छ। अब यसको बीच भाग बनाउँदाखेरि यसको चाहिँ यसलाई बीच सेन्टर मान्दाखेरि यता के छन् भने 180 डिग्री, 180 डिग्री, यता के भन्दाखेरि 180 डिग्री। के त भन्दा साथीहरू उत्तरी ध्रुव र दक्षिणी ध्रुवलाई यहाँदेखि यहाँसम्म जोड्ने यिनी काल्पनिक रेखा के हुन् त भन्दाखेरि देशान्तर है। अनि देशान्तर भने यो सेन्टर मानिएको, यहाँनिर यो जो सेन्टर मानिन्छ यसलाई के गर्ने, यो कहाँ छ भन्दाखेरि बेलायतको ग्रिनविचलाई कहाँ त भन्दा बेलायतको ग्रिनविचलाई आधार मानी उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म खिचिएका काल्पनिक रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ। के त भन्दा साथीहरू बेलायतको ग्रिनविचलाई के भन्दा सबैभन्दा बुझ्नुपर्ने कुरा यो पनि पृथ्वी भयो, अनि यसलाई योदेखि यता आधा, योदेखि यता आधा, किनकि पृथ्वी त गोलो छ नि त साथीहरू है। यहाँदेखि यहाँसम्म भने त यो त यसरी घुम्छ नि त हैन, यो त एकपट्टिको भाग मात्रै देख्छौँ क्या हामी, यो त गोलो छ भने यहाँदेखि यता 180 डिग्रीसम्म के भन्दाखेरि पूर्वी, यता के त भन्दाखेरि दक्षिणी है, दक्षिणी र पूर्व रेखाहरू छन् है। त्यस्तै चाहिँ के बेलायतको ग्रिनविचलाई आधार मानी उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म खिचिएका काल्पनिक रेखालाई के भनिन्छ भने मध्याह्न रेखा भनिन्छ साथीहरू है। के भनिन्छ त भन्दाखेरि मध्याह्न रेखा भनिन्छ है। त्यस्तै गरी प्रधान मध्याह्न रेखादेखि पूर्वतर्फ मैले तपाईलाई भने 180 पूर्व देशान्तर जस्तो भनौँ, यो भने पृथ्वी हो, यसलाई हामी के मानौँ भन्दाखेरि बेलायतको ग्रिनविच मानौँ है। यो मानेकै हो, सबै काल्पनिक रेखाहरू हुन् ताकि समय पत्ता लागोस्। अहिले हामी नेपालमा छौँ, अहिले समय यहाँको 10 बजेको छ भने हैन, इन्डियामा कति छ, चाइनामा कति छ हैन, यो कसरी थाहा पाउने भन्दाखेरि देशान्तरको आधारले थाहा हुन्छ साथीहरू। हाम्रो कति देशान्तरमा छ र अहिले टाइम 10 बजेको छ र उहाँ अहिले कति देशान्तरमा छ र उहाँ कति बजेको छ भन्ने समय पत्ता लगाउन पनि के गरिन्छ भने देशान्तरको आधार मानिन्छ। यता पूर्वतिर पूर्वी देशान्तर, यता पश्चिमतिर पश्चिमी देशान्तर भने हाम्रो भने।
प्रधान मध्याह्न रेखादेखि पूर्वतर्फ 180 डिग्री देशान्तरलाई पूर्वी देशान्तर र प्रधान मध्याह्न रेखादेखि पश्चिम 180 डिग्री 180 देशान्तरलाई के भनिन्छ भने पश्चिम देशान्तर रेखा भनिन्छ। साथीहरू, देशान्तरको काम के हो त भन्दा समय पत्ता लगाउने हो। हामी समय पत्ता लगाउनु परेमा कुनै ठाउँ या कुनै स्थानको समय पत्ता लगाउनु पर्ने या आवश्यक परेमा के गर्छौँ त भन्दाखेरि देशान्तरको आधारबाट समय पत्ता लगाउँछौँ। साथीहरू, यति बुझ्नुहोला है। भने साथीहरू, यसको स्क्रिनसट लिन चाहनुहुन्छ भने स्क्रिनसट लिनुहोस्। भने साथीहरू, हामीले बुझ्यौँ नि है, बेलायतको ग्रिनविचलाई आधार मानी पूर्व 180 डिग्री पूर्व देशान्तरदेखि 180 डिग्री दक्षिणी ध्रुवसम्म खिचिएका के त भन्दाखेरि काल्पनिक रेखालाई के भनिन्छ भन्दाखेरि प्रधान मध्याह्न रेखा भनिन्छ। त्यस्तै गरी साथीहरू के भन्दाखेरि त्यसै गरी साथीहरू 1 डिग्री देशान्तरको भूमध्य रेखामा दूरी कति हुन्छ भनेर सोध्यो भने 111.32 डिग्री, कति त भन्दा 111.32 डिग्री किलोमिटर हुन्छ। भने जो ध्रुव क्षेत्रमा क्रमशः कम हुँदै जान्छ र ध्रुव देशान्तर रेखाको दूरी के हुन्छ भने शून्य हुन्छ। यसको मतलब के हो त भन्दा साथीहरू, यो भनेको पृथ्वी हो है। अब यहाँबाट यसरी आउँछ रेखा, यसरी यसरी यसरी, अनि त्यस्तै गरी यसो गरेर यसो गरेर आउँदाखेरि यहाँको दूरी कति हुन्छ त 111.32 डिग्री हुन्छ यहाँ बिचको भाग। तर यो चाहिँ क्रमशः के त क्रमशः कम हुँदै जाँदा लास्टमा यहाँ ध्रुवमा आएर के हुन्छ भने जिरो हुन्छ, शून्य भइजान्छ। यहाँ यिनको दूरी कति हुन्छ त यहाँ यसरी घुमेको हुँदा यहाँ तल र माथि आउँदा के हुन्छ भने शून्य हुन्छ। किनकि पृथ्वी त गोलो छ नि हैन, पृथ्वी कस्तो छ, अन्डाकारको छ। अब यहाँबाट यसरी खिच्दाखेरि अनि यहाँबाट यसरी खिच्दाखेरि अब यहाँ मध्याह्न रेखाको त दूरी कति हुन्छ त भन्दा 111 हुन्छ, किनकि यहाँ त कस्तो छ, वृत्ताकार छ नि यो त हैन। त्यही भएर मध्याह्न रेखामा यसको के हुन्छ भन्दा 111.32 किलोमिटर हुन्छ भने ध्रुवमा के हुन्छ, ध्रुवमा देशान्तर रेखाको दूरी कति हुन्छ भनेर सोध्यो भने शून्य हुन्छ। साथीहरू, प्रत्येक देशान्तर रेखामा दिनको एकपल्ट मध्याह्न हुने भएकाले के हुन्छ त भन्दाखेरि प्रत्येक देशान्तरको है, प्रत्येक देशान्तरमा के हुन्छ त भन्दा दिनमा एकपल्ट मध्याह्न हुने भएकाले यसलाई के पनि भनिन्छ भने देशान्तरलाई अर्को नाम के भनिन्छ भने मध्याह्न रेखा पनि भनिन्छ। मध्याह्न रेखा भनेको के हो भने पनि के हो त भन्दा देशान्तर नै हो है। हरेक 1 डिग्री देशान्तरमा कति मिनटको फरक हुन्छ त भनेर सोध्यो भने हरेक 1 डिग्री देशान्तरमा 4 मिनट समयको फरक हुन्छ। जस्तो साथीहरू, यो पृथ्वीमा यो देशान्तरदेखि यहाँ अहिले 9 बजेको छ भने योदेखि अर्कोमा कति बज्ने भयो, 9 बजेर 4 मिनट जाने भयो है। कतिको समय फरक छ त भन्दाखेरि 4 मिनटको फरक छ। एक देशान्तरदेखि अर्को देशान्तरसम्म के त भन्दाखेरि समयको फरक कति छ भन्दा 4 मिनटको फरक छ है। कुनै ठाउँको स्थानीय समय पत्ता लगाउन के गर्नुपर्छ भने देशान्तर रेखाको सहयोग लिनुपर्छ। जस्तै एउटा मानौँ हामी अहिले है, अहिले के त भन्दाखेरि बेलायतको अहिले बिहानको 10 बजेको छ भने पूर्वी 15 डिग्री देशान्तरमा कति बज्यो? अब यो सिम्पल कुरा, बेलायतमा है, बेलायत साथीहरू, देशान्तर भनेको समय पत्ता लगाउने रेखा हो।
यसको आधारमा हामीले कुनै पनि ठाउँको स्थानीय समय पत्ता लगाउनको लागि देशान्तरको सहयोग लिनुपर्ने हुन्छ। देशान्तर को के हुन्छ त भन्दाखेरि मध्याह्न रेखामा के हुन्छ भने दूरी 111.32 किलोमिटर हुन्छ भने ध्रुवीय क्षेत्रमा गएर यो के हुन्छ भने शून्य हुन्छ, किनकि हाम्रो वृत्ताकारको पृथ्वी वृत्ताकारको छ र त्यहाँ माथिदेखि एउटै ठाउँ ध्रुवीयमा गएर के हुन्छ भन्दाखेरि शून्य हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। साथीहरू, देशान्तरको बारेमा यही नै हो सबैभन्दा इम्पोर्टेन्ट कुराहरू। पूर्वतिर समय बढ्छ भने पश्चिमतिर समय घट्छ। 1 डिग्री देशान्तर भन्नु भनेको 4 मिनटको फरक हो। 1 मिनट देशान्तरदेखि 2 देशान्तरसम्म पुग्नलाई 4 मिनटको डिफ्रेन्स छ भने हामीले समय पत्ता लगाउन परेको खण्डमा अहिले नेपालमा 10 बजेको छ भने इन्डियामा कति बजेको छ भन्दाखेरि त्यसरी हामीले चाहिँ नेपाल कति डिग्रीमा देशान्तरमा छ र इन्डिया कति डिग्री देशान्तरमा छ भन्ने कुरा थाहा पाएर त्यही उसलाई देशान्तरलाई इन्ट्रो गरेर पूर्वतिर छ भने बढाउने हो, पश्चिमतिर छ भने के त घटाउने हो। साथीहरू, तपाईलाई यो देशान्तरको कुराहरू बुझ्नुभयो होला। यसपछि हामी समय दूरीको बारेमा पढ्नेछौँ। यो देशान्तरको क्लासलाई यही समाप्त गर्दै फेरि अर्को क्लासमा भेट हुने बाचासहित अहिलेलाई म बिदा हुन्छु। हस्, नमस्कार।